प्रतिनिधि सभाको बैठक फागुन 22 गतेसम्मका लागि स्थगित। संसदमा राष्ट्रिय सूचना आयोगको वार्षिक प्रतिवेदन पेश। अर्को बैठक आइतबार 1 बजे बस्ने। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्धको महाअभियोगलाई प्रतिनिधि सभाको आउने बैठकमा पेश गर्ने तयारी। सभामुखद्वारा महाअभियोग सिफारिस समिति गठनका लागि प्रयास भइरहेको कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुको भनाई। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीले सम्झौता नेपालको संसदबाट पारित गरेकोमा स्वागत। सरकारले पारित गराउन सहज वातावरण बनाएको भन्दै विज्ञप्ति मार्फत धन्यवाद। छिमेकी राष्ट्र विरुद्ध नेपाली भूमि प्रयोग हुन नदिने सरकारको प्रतिबद्धता। एमसीसी अनुमोदन गराउन सहयोग गर्नेलाई धन्यवाद ज्ञापन। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केन र प्रधानमन्त्री शेरबहादुर देउवाबीच टेलिफोन संवाद। एमसीसी पास गर्ने निर्णय गरेकोमा देउवालाई ब्लिङ्केनको धन्यवाद। एमसीसी अनुमोदनप्रति असन्तुष्ट रहेका माओवादी नेता नारायण काजी श्रेष्ठ र नेकपा महासचिव नेत्रविक्रम चन्दबीच भेट। राष्ट्रवादको विषयमा सहकार्य गर्ने प्रयास। नवनिर्वाचित राष्ट्रिय सभा सदस्यको शपथ आगामी फागुन 21 गते शनिबार हुने। सातै प्रदेशमा भएको मतदानबाट 19 जना राष्ट्रिय सभा सदस्य थप। पछिल्लो 24 घण्टामा थप 127 जनामा कोरोना संक्रमण पुष्टि। 321 जना कोरोना संक्रमण मुक्त भएका छन् भने 3 जनाको मृत्यु। रुसी सेनाको आक्रमण सुरु भएसँगै अध्ययनका लागि युक्रेन पुगेका नेपाली सुरक्षित स्थानतर्फ। मंगलबार रातिसम्म 303 जना जर्मनी पुगेको पुष्टि। प्रधानमन्त्री शेरबहादुर देउवा र अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केन बीच टेलिफोन संवाद। भौगोलिक अखण्डताबारे कुराकानी भएको अमेरिकी विदेश मन्त्रीद्वारा ट्विटरमा उल्लेख। महाशिवरात्रिमा विभिन्न स्थानबाट डोलेश्वरको मन्दिरमा दर्शन गर्न आएका ती साधु सन्तलाई भोजन प्रसाद तथा दक्षिणा प्रदान गरी विदाई। विदाई कार्यक्रममा 224 साधु सन्त सहभागी। चोरी भएर अमेरिकाको म्युजियमहरूमा पुगेका 3वटा पुरातात्विक महत्त्वको सांस्कृतिक सम्पदा नेपाल फिर्ता। फिर्ता ल्याइएका तोरण, काष्ठकला र प्रस्तरको बुद्ध मूर्ति पुरातत्व विभागलाई हस्तान्तरण। नेप्सेको ओह्रालो यात्रा जारी रहँदा सबै उपसमूहको परिसूचक रातामे। 212 कम्पनीको मूल्यमा ह्रास आउँदा कारोबार रकम पनि 3 अर्ब 62 करोडमा सीमित। अवैध रूपमा विदेश लैजान लागेको जापानिज एनसहित एकजना प्रहरीद्वारा पक्राउ। विमानस्थलमा पक्राउ पर्नेमा स्याङ्जाको मिर्मी गाउँपालिका 6 पालीचौर घर भएका 48 वर्षीय रेशमराज भट्टराई। पोखराको दुई स्थानमा बर्ड फ्लू देखियो। फागुन महिना लागेपछि दैनिक कुखुरा मर्न थालेपछि परीक्षण गर्दा पोखरा महानगरपालिकाका वडा नम्बर 15 र 17मा बर्ड फ्लू पुष्टि। सङ्खुवासभा र भोजपुर जोड्ने लम्सुवा घाट स्थित अरुण नदीमाथिको पुलको मुख्यमन्त्री राईद्वारा अनुगमन। विगत 12 वर्षदेखि अलपत्र पुलको निर्माण अघि बढ्ने। पर्यटकीय गन्तव्य स्थल रामपुरको तालपोखरामा तेस्रो डुङ्गा दौड प्रतियोगिता सम्पन्न। आन्तरिक तथा बाह्य पर्यटक आकर्षित गर्न विभिन्न रचनात्मक कार्यक्रम बनाएर अघि बढ्ने योजना। भक्तपुरको ऐतिहासिक रानीपोखरी नुपुखु सर्वसाधारणका लागि खुला। भक्तपुर नगरपालिकाद्वारा पुनर्निर्माण गरिएको रानीपोखरीप्रति चौतर्फी चासो। जिल्ला प्रहरी कार्यालय बागलुङद्वारा लागू औषधसहित 4 जना पक्राउ। पक्राउ परेकाहरूबाट 122 एम्पुल लागू औषध, 37,000 नगद बरामद। अन्तर्राष्ट्रिय क्रिकेट परिषदको टी20 विश्व वरीयतामा सन्दीप लामिछाने र कुशल भुर्तेलको छलाङ। ब्याटिङतर्फ नयाँ वरीयतामा कुशल 31औं स्थान र बलिङतर्फ सन्दीप 36औं स्थानमा। विश्व फुटबलको सर्वोच्च निकाय फिफाद्वारा रुसमाथि प्रतिबन्ध लगाउने निर्णय। युरोपियन फुटबलको सर्वोच्च निकाय युइएफएमा पनि रुस निलम्बित। न्युजिल्यान्डमा कोरोना विरुद्धको खोप अनिवार्य गरेपछि संसद भवन बाहिर धरनामा बसेका प्रदर्शनकारी र प्रहरीबीच झडप। प्रहरीद्वारा पानीको फोहोरा, असुर ग्यास र लाठीको प्रयोग। अमेरिकी राष्ट्रपति जो बाइडेनद्वारा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई तानाशाहको संज्ञा। युक्रेनमाथि सुनियोजित र बिना उक्साहट आक्रमण गरेर रुसी राष्ट्रपति पुटिनले गल्ती गरेको बाइडेनको भनाई। र रुस युक्रेन युद्ध सुरु भएपछि कच्चा तेलको मूल्य सन् 2013 यताकै उच्च। आपूर्ति व्यवस्थालाई सहज बनाउन अमेरिकाले 3 करोड ब्यारेल तेल निष्कासन गर्ने।